पढ्न त म कति पढ्छु कति पढ्छु, मरे नि याद हुन्न। यदि तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको, अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा आयोग लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने नेपालको बजेट 2083/84 का सम्पूर्ण महत्त्वपूर्ण तथ्याङ्कहरू तपाईँलाई जस्ताको तस्तै याद गराउनेहरू छौँ। यो भिडियोको अन्त्यसम्ममा तपाईँलाई नेपालको बजेट 2083/84 का अलमोस्ट सम्पूर्ण महत्त्वपूर्ण तथ्याङ्कहरू तपाईँहरूको दिमागमा जस्ताको तस्तै याद हुनेछ। त्यो कारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब कतिपयलाई यसो भन्न त लाग्न सक्छ, ए हावा कुरा गरेर, नचाहिने कुरा गरेर, जे पाए त्यही कुरा गर्यो जस्तो पनि लाग्न सक्छ। तर होइन साथीहरू, यो भिडियोमा सिकाइएको टेक्निकबाट, यो भिडियोको टेस्टबाट, रिभिजनबाट तपाईँको दिमागमा सम्पूर्ण कुराहरू जस्ताको तस्तै छिर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई पहिल्यै ग्यारेन्टी दिन चाहन्छु है त। अब साथीहरू, हाम्रो क्लासको सम्पूर्ण प्रेजेन्टेसन चाहिँ अगाडि स्लाइडबाट गरिने कारणले गर्दा तपाईँहरूको ध्यान चाहिँ अब अगाडि तपाईँहरूको स्क्रिनमा हुनुपर्छ र तपाईँले सकेसम्म एउटा कपी र पेन पनि लिएर बस्नुभयो एकदमै राम्रो। लेख्दाखेरि कतिपय कुराहरू अझ छिटै याद हुन्छ है त। ल साथीहरू, सुरु गरौँ। ल साथीहरू, हामीले तपाईँहरूको अगाडि स्लाइड प्रेजेन्टेसन गरिसकेका छौँ। बजेट 2083/84 पार्ट 1 भनेर यो तपाईँको अगाडि स्लाइड आएको छ। यो पार्ट 1 भिडियो हो। यस्तै यस्तै खालका भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानल मौसम छिनाल सरलाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। र साथीहरू, तपाईँले यो च्यानलका विभिन्न भिडियोहरू पनि एक्सप्लोर गर्न सक्नुहुन्छ र हाम्रो full online memory power course पनि हुन्छ, मेमोरी पावर कोर्स हुन्छ। त्यसमा तपाईँले त्यसको डिटेल्स बुझ्नको लागि र सहभागी हुनको लागि इन्ट्रेस्टेड फर क्लास लेखेर यहाँ तल दिएको वाट्सएप नम्बर 9846659796 मा पनि मेसेज चाहिँ गर्न सक्नुहुन्छ है। अब साथीहरू सुरु गरौँ। सबभन्दा पहिला बजेट 2083/84। अब साथीहरू, तपाईँले यो बजेट 2083/84 को यत्रो धेरै डाटा देख्ने बित्तिकै आमामा यति धेरै डाटाहरू कसरी याद गर्ने भनेर साथीहरू तपाईँलाई एक प्रकारको तनाव भएको होला। तर साथीहरू, म तपाईँलाई इजी तरिकाले यी सम्पूर्ण डाटाहरू तपाईँको माइन्डमा सेट हुने तरिकाले याद गराइदिन्छु है त। ल साथीहरू, सुरु गरौँ। सबभन्दा पहिला हाम्रो अहिलेको कुल बजेट कति भन्ने डाटा चाहिँ, कुल बजेट कति भन्दा 21 खर्ब 24 अर्ब 34 करोड भनेको छ। पहिलाको भन्दा 25% बढी भन्ने कुरा। अब साथीहरू, बजेट निकाल्ने बेलामा त अर्थमन्त्रीले त भयङ्कर तनाव हुन्छ होइन, त्यही माथि अहिलेको अर्थमन्त्रीले त आफैले लेख्नुभएको कति रात उहाँ सुत्नु भएन होइन। त्यो भएर बजेट निकाल्ने बेलामा उहाँ कुल हुनको लागि उहाँले हातमा के लिनुभयो भन्दा एक आइस लिनुभयो भनेर सम्झिनु न। बजेट निकाल्नुभन्दा अगाडि धेरै तनाव भइरहेको थियो, ओहो कसरी कुल हुने होला, कुल बजेट होइन, कसरी कुल हुने होला भनेर उहाँले हातमा के लिनुभयो, एक आइस लिनुभयो। आइस त अलिकति कुलै हुन्छ। हातमा के लिनुभयो, एक आइस लिनुभयो। कति घन्टा अगाडिदेखि भन्दा एक दिन अगाडिदेखि है, भन्नुको अर्थ 24 घन्टा अगाडिदेखि। ल मेरो भोलि बजेट यति बेला छ भने ल म अब हातमा एक आइस लिन्छु 24 घन्टासम्म होइन। उहाँले हातमा के लिनुभयो, एक आइस, कति टाइमसम्म, 24 घन्टासम्म। यहाँबाट 21 खर्ब 24 अर्ब आइहाल्यो। अब 24सँग अर्को राइमिङ मिल्ने लेटर कुन हो, 34 हो, यो भइहाल्यो। कुल बजेट निकाल्नुभन्दा अगाडि अर्थमन्त्रीले कुल हुनको लागि हातमा के लिनुभयो, एक आइस, कति भन्दा 24 घन्टासम्म, 21 खर्ब 24 अर्ब आइहाल्यो। 24 जानेपछि उताको 34 त यतिकै आइहाल्छ, त्यो राइमिङसँग मिलिहाल्छ है। अब साथीहरू, चालु खर्चतर्फ कति छुट्टा छ भन्ने कुरा। यो चालु खर्च भनेको यो दिनानुदिन कामकाजको लागि भनौँ न, अब कर्मचारीलाई स्यालेरी दिन होइन, यावत कुराहरूमा चाहिँ अब यो खर्च हुने बजेट हो। चालु खर्चको लागि कति छुट्टा छ भन्दा 12 खर्ब 70 अर्ब 58 करोड। चालुलाई आलुसँग जोड्ने, आलुको बारी, बारीबाट 12 सम्झने हुन्छ, वा आलु रोपेको ठाउँमा वरिपरि के लागेको हुन्छ, बार लागेको हुन्छ नि, होइन साथीहरू? वरिपरि त बार लागेको हुन्छ, बारबाट 12। बार लाउनुको दुईटा कारण छ। एउटा कारण के त भन्दा सेफ्टी होस् भनेर, सेफ्टीबाट 70 याद गर्ने। आलु खेतको वरिपरि के लागेको हुन्छ, बार, बारबाट 12 खर्ब। बार किन लगाएको भन्दा एउटा सेफ्टीको लागि, सेफ्टीबाट 70। अर्को किन भन्दा कसैले पनि आलु उठाउन्न भनेर, उठाउन्नबाट 58 है। बार लगाएपछि त कसैले उठाउन्न भन्ने त हुन्छ नि त होइन। ल यसो साथीहरू मलाई भन्नु त, चालु आलु खेतको वरिपरि के लागेको हुन्छ, बार, बारबाट 12 खर्ब भइहाल्यो। बार किन लागेको हुन्छ, दुईटा कारणले, एउटा सेफ्टीको लागि, सेफ्टीबाट 70 अर्ब भइहाल्यो। अर्को कसैले पनि त्यो आलु उठाउन्न भनेर, उठाउन्नबाट 58 करोड भयो है। यसरी के त भन्दा हामीले यसलाई ट्याक्क लगाएर मानौँ। ल अर्को हेर्नुहोस्, अब पुँजीगत खर्च, अब पुँजीगतको पुबाट पूर्वाधार बनाउनको लागि, यो चाहिँ पूर्वाधारहरू बनाउनको लागि पुँजीगत खर्चतर्फ कति छुट्टा छ, 4 खर्ब 31 अर्ब 10 करोड। पुँजीगतलाई एउटा पूजा गर्ने मन्दिरसँग जोड्नु होला है। पूजा गर्ने मन्दिरमा कतिवटा साइड हुन्छ, यो एउटा साइड, यो अर्को साइड, यो अर्को साइड, यो अर्को साइड, अगाडि दुईटा साइड साइड भनेको चारवटा साइड हुन्छ। पूजा गर्ने मन्दिरमा कतिवटा साइड, चारवटा साइड, चारवटा साइडबाट सुरुको 4 खर्ब भइहाल्यो होइन। अब चारैवटा साइडमा मान्छेले कसरी पूजा गर्छन् भन्दा एकदम एक्टिभ भएर पूजा गर्छन् नि त होइन। अल्छी मान्छे पनि मन्दिरमा जाँदा त एकदम एक्टिभ भएर कतिवटा औँला जोड्छ भन्दा 10वटा औँला जोडेर हे भगवान मलाई पास बनाइदिनु भयो, हे भगवान मेरो ऋण छ लाउन कसरी मलाई उपाय दिनुभयो होइन। पूजा गर्ने मन्दिरमा कतिवटा साइड, 4वटा साइड हुन्छ। चारैवटा साइडमा मान्छे कसरी लेजी होइन, एकदम एक्टिभ भएर कतिवटा औँला जोडिरहेको हुन्छ, 10वटा औँला चाहिँ है। पूजा गर्ने मन्दिरमा कतिवटा, 4वटा साइड, चारैवटा साइडमा मान्छेहरू बेसरी एक्टिभबाट 31 याद गर्नु, एक्टिभ भएर कतिवटा औँला जोड्छन्, माइन्डमा इमेज ल्याउनु त 10वटा औँला जोडिरहेको हुन्छ नि होइन। थाहा छ नि तपाईँले देख्नु भएको छ नि, हो त्यही के त भन्दा माइन्डमा इमेज ल्याउनु होला। अब हेरौँ वित्तीय व्यवस्थापनतर्फ कति सिट्टा छ भन्ने कुरा। वित्तीय व्यवस्थापनतर्फ कति भन्दा 4 खर्ब 4 खर्ब 22 अर्ब 64 करोड। वित्तीय भनेको मान्छे बित्यो। अब मान्छे बित्नुको धेरै कारणमध्ये एउटा कारण के हो त भन्दा शरीरमा फोहोर जमेर हो नि त है। किन बितेको भन्दा शरीरमा फोहोर जमेर बित्ने त मान्छे किन बित्यो भन्दा शरीरमा फोहोर जमेर बित्ने हो होइन। अब फोहोर भइहाल्यो, अगाडि त तपाईँले फोहोर जान्नुभयो भने फोहोर भनेको कति कति जोड्दा हुन्छ, 2 र 2 जोड्दा हुन्छ है। अब मान्छे किन बित्यो भन्दा फोहोर जमेर, कति साइडमा फोहोर जमेको भन्दा दुइटै हातमा पनि जमेको दुइटै खुट्टामा पनि जमेको, दुई दुई भइहाल्यो होइन। ल हेर्नु है साथीहरू, फोहोर कहाँ जम्यो, दुइटै हातमा पनि जम्यो दुइटै खुट्टामा पनि जम्यो, अनि त्यो छातीमा पनि जमेको, चौडा छातीमा पनि है, चौडा छातीबाट 64। त्यो भने फोहोर जम्दाखेरि दुईवटा हातमा पनि जम्यो दुईवटा खुट्टामा पनि, दुई दुई भइहाल्यो। अनि अर्को कहाँ पनि अब हात खुट्टा मात्रै जमेर त मान्छे बित्दैन नि त, कहाँ पनि जम्यो भन्दा चौडा छातीमा पनि जम्योबाट 64 है। यसरी के त भन्दा ट्याक्क लगाएर यसलाई फोहोर कहाँ कहाँ जमेको यसो भन्नु पर्यो तपाईँले, दुईवटा हात दुईवटा खुट्टा दुई दुई भइहाल्यो। अब त्यति मात्रै जमेर त मान्छे बित्दैन, बित्तियो भने चौडा छातीमा पनि जम्यो भन्दा मिल्यो 64 छातीमा जमिसक्यो। र साथीहरू तपाईँहरूको पहिलो टेस्ट लिन्छु मैले, अब त्योभन्दा अगाडि एकचोटि रिभाइज गरौँ है। नेपालको कुल बजेट कति? अब बजेट निकाल्नुभन्दा अगाडि अर्थमन्त्री एकछिन कुल हुनको लागि टेन्सन धेरै भएको थियो उहाँलाई होइन। कुल हुनको लागि हातमा के लिनुभयो? चिसो कुरा, एक आइस लिनुभयो है। एक आइस कति टाइम लिनुभयो? बजेट निकाल्नुभन्दा एक दिन अगाडि 24 घन्टा अगाडिबाट यहाँबाट 21 खर्ब 24 अर्ब आइहाल्यो। 24 जानेपछि लास्टको 34 त यत्तिकै राइमिङ, 24 34 होइन, त्यो त भइ नै हाल्यो। अब चालु भनेको आलु, आलुको एउटा खेत इमेजिन गर्ने, आलुको खेत वरिपरि के लागेको हुन्छ? बार, बारबाट 12 खर्ब। बार किन लागेको हुन्छ? दुईवटा कारण, एउटा सेफ्टी होस् भनेर सेफ्टीबाट 70, अर्को बार लगाएपछि कम्तीमा मान्छेले आएर उठाउन्न भनेर उठाउन्नबाट 58 करोड है। यो तरिकाले ट्याक्क लगाएर यसलाई मिलाउने। पुँजीगत भनेको पूजा गर्ने मन्दिर। अब पूजा गर्ने मन्दिरमा कतिवटा साइड? चारवटा साइड। चारैवटा साइडमा मान्छेले कसरी पूजा गर्छन्? एकदमै एक्टिभ भएर कतिवटा औँला जोडेर, 10वटा औँला जोडेर है। यो तरिकाले के त भन्दा ट्याक्क लगाएर यसलाई मिलाइदिने। अब बित्तियो भनेको मान्छे बित्यो, किन बितेको भन्दा फोहोर जम्मा भयो। कहाँ कहाँ अरे? पहिला दुईवटा हात र दुईवटा खुट्टामा होइन, दुई दुई भइहाल्यो। अब दुईवटा हात र दुईवटा खुट्टामा मात्रै जमेर त बित्दैन नि त, कहाँ भन्दा चौडा छातीमा पनि। अब छातीको चौडा भागमा जम्यो बित्यो, फोक्सो सोक्सो जम्यो होला होइन। अब यहाँबाट साथीहरू तपाईँले यसो भन्ने ट्राई गर्नु है, नेपालको कुल बजेट कति रे? बजेट भन्नुभन्दा अगाडि अर्थमन्त्री कुल हुनको लागि उहाँले हातमा के लिनुभएको थियो? 21 अर्ब भइहाल्यो है। 21 कति टाइमसम्म लिएको? बजेट निकाल्नुभन्दा 24 घन्टा अगाडि, एक दिन अगाडि 21 खर्ब 24 अर्ब भइहाल्यो। अब 24 जानेपछि अर्को कुन नम्बर जानिन्छ? राइमिङ 24 34 सक्यो। 21 खर्ब 24 अर्ब 34 करोड हेर्नु त साथीहरू कति सहिलो। चालु भनेको के अरे आलु होइन, आलु खेतको वरिपरि के लागेको हुन्छ? बार, बारबाट 12 खर्ब। बार किन लागेको हुन्छ? दुईवटा कारणले, एउटा सेफ्टी होस् भनेर सेफ्टीबाट 70 अर्ब भयो होइन, अर्को कसैले पनि त्यो आलुलाई उठाउन्न भनेर उठाउन्नबाट 58 करोड। ल हेर्नु साथीहरू कति सजिलो। पुँजीगत भनेको पूजा गर्ने मन्दिर है, कतिवटा साइड रे? चारवटा साइड हुन्छ। चारैवटा साइडमा मान्छेले कसरी पूजा गर्छन्? एकदमै एक्टिभ भएर, एक्टिभ कतिवटा औँला जोडेर, 10वटा औँला जोडेर ट्याक्क मिलाउँछ। वित्तीय व्यवस्थापन, मान्छे किन बितेको? शरीरमा फोहोर जमेर है। फोहोर कहाँ कहाँ जमेको? दुईवटा हातमा दुईवटा खुट्टामा, 4 खर्ब 22 अर्ब भइहाल्यो। अब दुईवटा हात र दुईवटा खुट्टामा मात्रै फोहोर जमेर त मान्छे बित्दैन नि त, कहाँ पनि जम्यो भन्दा चौडा छातीमा पनि, चौडा छाती भनेको 64 है। यो तरिकाले के त भन्दा ट्याक्क लगाएर यसलाई के गर्ने मिलाउनु चाहिँ हामीले पर्यो है। अब बजेटको सोर्स स्रोतहरू के के हुन् त्यो पनि हेरौँ है।
उल्टोबाट। पूर्णविराम गर्ने व्यवस्था पहुँचको बजारमा र मूल्य उचित उपजको कृषि, सामग्री कृषि लागि कृषकका 5, गर्ने उपयोग समुचित त्यसको गर्दै व्यवस्थापन र नियमन आधारमा समेतका सन्तुलन वातावरणीय तथा प्रकृति, उत्पादनशीलता भूमिको 4, गर्ने आधुनिकीकरण र विविधीकरण, औद्योगिकीकरण, व्यावसायीकरण कृषिको र व्यवस्थापन भूमिको गरी अवलम्बन नीतिको भूउपयोग बढाउन उत्पादकत्व र उत्पादन कृषिको गर्दै सम्वर्धन र संरक्षण हित हक किसानको 3, गर्ने वृद्धि उत्पादकत्व र उत्पादन गरी सकलाबन्दी जग्गाको गर्दै निरुत्साहित भूस्वामित्वलाई अनुपस्थित 2, गर्ने भूमिसुधार वैज्ञानिक राखी ध्यानमा हितलाई किसानको गर्दै अन्त्य स्वामित्व दोहोरो रहेको भूमिमा एक नीति सम्बन्धी भूमिसुधार र कृषि ङ। धन्यवाद।
पूर्णविराम हुनेछ। हक सहभागिताको निकायमा राज्यका आधारमा सिद्धान्तको समावेशी खसारेलाई विभिन्न रूपले आर्थिक तथा नागरिक क्षेत्रका पिछडिएको वा उत्पीडित, श्रमिक, किसान, युवा, अल्पसंख्यक यौनिक तथा लैङ्गिक, वर्ग पिछडा, मुस्लिम, सीमान्तकृत, व्यक्ति भएका अपाङ्गता, अल्पसंख्यक, थारू, मधेसी, जनजाति आदिवासी, आदिवासी, दलित, महिला परेका पछाडि रूपले सामाजिक।
एकमा छ रक्षा र सेना सम्बन्धी, एक भित्रको कमा छ राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण, खमा छ राष्ट्रिय सुरक्षा सम्बन्धी, त्यसपछि नम्बर 2 मा छ युद्ध र प्रतिरक्षा, नम्बर 3 मा छ हातहतियार कमा खरखजाना कारखाना तथा उत्पादन सम्बन्धी, अनि अर्को पोइन्टमा छ केन्द्रीय प्रहरी कमा सशस्त्र प्रहरी बल कमा राष्ट्रिय गुप्तचर तथा अनुसन्धान कमा शान्ति सुरक्षा। नेक्स्ट पोइन्टमा छ केन्द्रीय योजना कमा केन्द्रीय बैंक कमा वित्तीय नीति कमा मुद्रा र बैंकिङ कमा मौद्रिक नीति कमा विदेशी अनुदान सहयोग र ऋण। अनि नेक्स्ट पोइन्टमा छ कूटनीतिक परराष्ट्र तथा कूटनीतिक मामिला कमा अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्रसङ्घ सम्बन्धी। नेक्स्ट पोइन्टमा छ अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता कमा सुपुर्दगी कमा पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा कमा अन्तर्राष्ट्रिय सीमा नदी। त्यसपछि अर्को पोइन्टमा छ दूरसञ्चार कमा रेडियो फ्रिक्वेन्सी बाँडफाँड कमा रेडियो कमा टेलिभिजन र हुलाक। अर्को पोइन्टमा छ भन्सार कमा अन्तशुल्क कमा मूल्य वृद्धि कर कमा संस्थागत आयकर कमा व्यक्तिगत आयकर कमा पारिश्रमिक कर कमा राहदानी शुल्क कमा भिसा शुल्क कमा पर्यटन दस्तुर कमा सेवा शुल्क दस्तुर कमा दण्ड जरिवाना। अर्को पोइन्टमा छ सङ्घीय निजामती सेवा कमा न्याय सेवा र अन्य सरकारी सेवा। अनि अर्को पोइन्टमा छ जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड। अनि त्यसपछि अर्को पोइन्टमा छ अन्तर्देशीय तथा अन्तर्प्रदेश विद्युत प्रसारण लाइन। त्यसपछि अर्को पोइन्टमा छ केन्द्रीय तथ्याङ्क ब्राकेटभित्र राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तर। अनि अर्को पोइन्टमा छ केन्द्रीय स्तरका ठूला विद्युत कमा सिँचाइ र अन्य आयोजना तथा परियोजना। अनि अर्को पोइन्टमा छ केन्द्रीय विश्वविद्यालय कमा केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान कमा विश्वविद्यालय मापदण्ड र नियमन कमा केन्द्रीय पुस्तकालय। अनि नेक्स्ट पोइन्टमा छ स्वास्थ्य नीति कमा स्वास्थ्य सेवा कमा स्वास्थ्य मापदण्ड कमा गुणस्तर र अनुगमन कमा स्वास्थ्य वा विशेष सरी राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल कमा परम्परागत उपचार सेवा कमा सरुवा रोग नियन्त्रण। अर्को पोइन्टमा छ सङ्घीय संसद कमा सङ्घीय कार्यपालिका कमा स्थानीय तह सम्बन्धी मामिला कमा विशेष संरचना। अर्को पोइन्टमा छ अन्तर्राष्ट्रिय व्यापार कमा विनिमय कमा बन्दरगाह कमा क्वारेन्टाइन। अर्को पोइन्टमा छ हवाई उड्डयन कमा अन्तर्राष्ट्रिय विमानस्थल। अर्को पोइन्टमा छ राष्ट्रिय यातायात नीति कमा रेल तथा राष्ट्रिय लोकमार्ग व्यवस्थापन। अर्को पोइन्टमा छ सर्वोच्च अदालत कमा उच्च अदालत कमा जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन। नेक्स्ट पोइन्टमा छ नागरिकता कमा राहदानी कमा भिसा कमा अध्यागमन। अर्को पोइन्टमा छ आणविक ऊर्जा कमा वायुमण्डल र अन्तरिक्ष सम्बन्धी। अर्को पोइन्टमा छ बौद्धिक सम्पत्ति ब्राकेटभित्र पेटेन्ट कमा डिजाइन कमा ट्रेडमार्क र प्रतिलिपि अधिकार समेत। नेक्स्ट पोइन्टमा छ नापतौल। नेक्स्ट पोइन्टमा छ खानी उत्खनन। नेक्स्ट पोइन्टमा छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन कमा राष्ट्रिय निकुञ्ज कमा वन्यजन्तु आरक्षण तथा सिमसार क्षेत्र कमा राष्ट्रिय वन नीति कमा कार्बन सेवा। अनि नेक्स्ट पोइन्टमा छ बिमा नीति कमा धितोपत्र कमा सहकारी नियमन। नेक्स्ट पोइन्टमा छ भू उपयोग नीति कमा बस्ती विकास नीति कमा पर्यटन नीति कमा वातावरण अनुकूलन। नेक्स्ट पोइन्टमा छ फौजदारी कमा देवानी कानुन निर्माण। नेक्स्ट पोइन्टमा छ सुरक्षित छापाखाना। नेक्स्ट पोइन्टमा छ सामाजिक सुरक्षा र गरिबी निवारण। नेक्स्ट पोइन्टमा छ संवैधानिक निकायहरू कमा राष्ट्रिय महत्त्वका आयोगहरू। नेक्स्ट पोइन्टमा छ पुरातात्विक महत्त्वको स्थान र प्राचीन स्मारक। नेक्स्ट पोइन्टमा छ अन्तिम पोइन्ट पनि हो यो, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषय।
सबभन्दा पहिलो स्रोत के त भन्दा राजस्व, तपाईँ हामीले तिर्ने ट्याक्स कति छ भन्दा 14 खर्ब 5 अर्ब 31 करोड। अब राजस्वलाई एकजना कोही राजेशमा मिलाउनु न, राजेश हमाल भने जस्तै, अब थर हेरौँ है, राजेश चौधरी भन्दा मिलाउनु न, राजेश चौधरी होइन, राजेश चौधरी जस्तै हामी राजेश हमाल भन्छौँ नि होइन, मैले एकजना पहिला चिनेको मान्छे हुनुहुन्थ्यो राजेश चौधरी भन्ने, सप्तरी जिल्लाको है, राजेश चौधरी भनेर सम्झिनु है। अब प्राय चौधरीहरू तपाईँको के त भन्दाखेरि यो व्यापारमा या त विभिन्न कुराहरूमा हुनुहुन्छ, त्यही भएर त्यो ढिलो समय सुत्न त पाइन्न नि त होइन। राजस्व, राजेशको थर के अरे चौधरी। अब राजेश चौधरी बिहान कति बेला उठ्छन् भन्दा बिहान 5 बजे होइन, एकदमै एक्टिभ भएर यसरी के त भन्दा मिलाउनु। राजेश चौधरी हेर्दा साथी यहाँ घडी पनि हेर्नु, बिहानको 5 बजे एकदम एक्टिभ भएर उठिरहेको छ नि, लेजी होइन, एकदम एक्टिभ भएर। ल यो तरिकाले यसलाई मिलाइदिने। 14 खर्ब 5 बजे भनेको 5 अर्ब, एक एक्टिभ भनेको 31 करोड हुन्छ। अर्को अनुदान हेर्नु है, अनुदान कति पायो नेपालले भन्दा 61 अर्ब 74 करोड। अब एउटा कुरा ख्याल गर्नु है, अघिदेखि तपाईँको खर्ब खर्ब थियो, अनुदान भनेको सिधै पाइने पैसा है, त्यो कारणले गर्दा अनुदान चाहिँ प्राय खर्बमा दिने गरिन्न, खर्ब भनेको धेरै नै। अनुदान अबाटै सुरु हुन्छ, अनुदान अर्बमा छ, यो अरू सबै खर्बमा छ, यो ख्याल गर्नु है त। अब अनुदान नेपालमा यो दानहरू तपाईँको कसले बढी पाउँछन् भन्दा अब सोझा इमान्दार मान्छेले पाउँछन्। दान कसले पाउँछ भन्दा एकदमै स्वार्थी मान्छेले पाउँछ नि है। दान कसले पाउँछ भन्दा एकदम स्वार्थी मान्छे हो नि त, अनुहार हेर्नु त तलै होइन। दान कसले पाउँछ नेपालमा भन्दा एकदम स्वार्थी मान्छेले पाउने, कहाँ कहाँबाट फुस्किहाल्छन् अनुदान। अनुदान नेपालमा कसले पाउँछ? एकदमै स्वार्थी मान्छेले पाउँछन् है। अनुदान कसले लियो भन्दा एकदमै स्वार्थी मान्छेले लिएर कहाँ बसिरहेको छ? एउटा चौरमा बसिरहेको छ भन्नु है। अनुदान लिएर चौरमा बसिरहेको छ है, एकदम स्वार्थी मान्छे चौरमा बसेर ल यति अनुदान त पाइयो, अर्कोचोटिको अनुदान कसरी लिने तँलाई फटा। अर्को हेर्नु वैदेशिक ऋण। वैदेशिक ऋण नेपालको अहिले बजेटमा कति वैदेशिक ऋणको रूपमा ल्याएको छ, स्रोतको रूपमा भनौँ न 2 खर्ब 47 अर्ब हो। वैदेशिक भन्ने बित्तिकै यसलाई विदेशसँग जोड्नु है, नेपालको सिमाना जोडिएको विदेश, ल विदेश भन्ने बित्तिकै नेपालको सिमाना जोडिएको विदेश कतिवटा? एउटा इन्डिया, अर्को चाइना, दुईटा त हो होइन। विदेश भन्ने बित्तिकै कतिवटा भन्दा दुईटा हो, नियर बाई कुरा हेर्नु है। विदेश भन्ने बित्तिकै हाम्रो नेपालको सिमाना जोडिएको दुईटा, दुईटाबाट अगाडिको 2 खर्ब, विदेश भन्ने बित्तिकै दुई, अगाडिको दुई आइहाल्यो। अब यो दुईटै देशले नेपाललाई कस्तो तरिकाले ऋण दिए भन्दा एकदम सच्चा हृदयले दिए, सच्चा भन्नु, सच्चाबाट 47 है। विदेश भन्ने बित्तिकै कतिवटा देश? दुईटा देश। यो दुईटै देशले नेपाललाई कसरी ऋण दिएको? एकदम सच्चा हृदयले, सच्चाबाट 47 भन्ने यसलाई मिलाउनु होला। अर्को हेर्नु आन्तरिक ऋण है, आन्तरिक ऋण, आन्तरिक ऋण भनेको आन्टीलाई ऋण लाग्यो भन्नु न होइन, आन्टीलाई ऋण लाग्छ। अब आन्टीलाई ऋण लाग्यो बेला आन्टी कस्तो छ भनेर सोध्न जान्छ, उहाँले के भन्नुहुन्छ? बाबु मलाई त चारैतिर दशा लाग्छ भन्नुहुन्छ नि त। आन्तरिक ऋण भनेको तपाईँको एकजना आन्टीलाई ऋण लाग्छ, ऋणमाथि ऋण लाग्छ होइन। आन्टी तपाईँको आजकल कस्तो छ तपाईँलाई अवस्था, के गर्ने बाबु मलाई त चारैतिर दशा लाग्छ भन्छ नि ऋण लाग्यो बेला होइन। आन्टीले ऋण लागेको बेला के भन्नुहुन्छ अरे? मलाई त चारैतिर दशा मात्रै लाग्छ बाबु, के गर्ने है, चारैतिर दशाबाट 4 खर्ब 10 अर्ब भयो, सकियो कुरा। ल एकचोटि साथीहरू हेरौँ है सुरुबाट स्रोतबाट। राजस्व कति? राजस्व भनेको राजेश, राजेशको थर्के अरे हमाल, कहाँ हमाल हो नि, म तिम्रै राजेश हमाल, निरुता तिम्रै राजेश हमाल भने जस्तै। राजेशको थर्के त भन्दा चौधरी, चौधरी समुदायहरू तपाईँको बिहान बिहानको समयमा चाँडै उठ्छन् नि त, व्यापार गर्नु पऱ्यो कि होइन। त्यो कारणले गर्दा राजेश चौधरी बिहानको 5 बजे एकदम एक्टिभ भएर उठ्नुहुन्छ भन्ने तरिकाले तपाईँले यसलाई मिलाउनु है। अनुदान, अब अनुदान कसले पाउँछ भन्दाखेरि सोझा मान्छेले पाउँदैन, एकदमै स्वार्थी मान्छेले, एक स्वार्थी मान्छेले पाएर कहाँ बसिरहेछ भन्दा चौरमा बसेर मोज गरिरहेछ तलै डाका। एक स्वार्थीबाट 61, चौरबाट 74 भन्ने। वैदेशिक ऋण, विदेश भन्ने बित्तिकै नेपालले सिमाना टच गरेको देश कतिवटा? दुईटा, एउटा इन्डिया र चाइना होइन। यी दुईटै देशले नेपाललाई कसरी ऋण दिए? सच्चा दिलले है, सच्चा दिलले। यसरी के त भन्दा मिलाउने, दुईटै देशले दिइ पनि रहेछन् फेरि। आन्तरिक ऋण, ल आन्टीलाई ऋण लाग्यो, आन्टीलाई ऋण लाग्यो बेला सोध्न जान्छ, उहाँले के भन्नुहुन्छ? आन्टी तपाईँको हालखबर के छ भन्दा बाबु के गर्ने मलाई त चारैतिर दशा लाग्छ भन्नुहुन्छ नि त। हो, चारैतिर दशाबाट 4 खर्ब 10 अर्ब, ल इन्टरभ्यू लिन जानु पऱ्यो है साथीहरू। ल यसको टेस्ट दिनुहोस् है। राजस्व भनेको राजेश, राजेशको थर्के अरे हमाल, कहाँ हमाल भने चौधरी। अनि उनी त बिहानै उठ्छन् अरे नि त, कति बेला? 5 बजे। कसरी भन्दा एक्टिभ भएर होइन, 14 खर्ब 5 अर्ब 31 करोड। अनुदान, प्राय अनुदान कसले पाउँछ? सोझो मान्छेले। कहाँ सोझो मान्छेले पाउँछ? एकदमै स्वार्थी मान्छेले। एक स्वार्थीबाट 61, अनि अनुदान लिएर त्यो एक स्वार्थी मान्छे कहाँ बसिरहेको थियो? चौरबाट 74, यसरी मिलाउने। वैदेशिक ऋण, वैदेशिक भन्ने बित्तिकै विदेशलाई हेर्नु है, नेपालको सिमाना जोडिएको विदेश कतिवटा? दुईटा। यी दुइटै देशले नेपाललाई कसरी ऋण दिएको थियो? एकदम सच्चा हृदयले, सच्चाबाट 47 याद गर्ने, 2 खर्ब 47 अर्ब। आन्तरिक ऋण भनेको आन्टीसँग जोड्नु होइन, आन्टीलाई ऋण लाग्यो, आन्टीलाई ऋण लाग्यो बेला सोध्न जान्छ आन्टी हालखबर के छ, के गर्ने बाबु मलाई त चारैतिर दशा लाग्यो भन्नुहुन्छ नि त, 4 खर्ब 10 अर्ब। यो तरिकाले के त भन्दा ट्याक्क लाएर यसलाई मिलाउने है त। अब साथीहरू के छ भन्दा बजेटको के महत्त्वपूर्ण अरू तथ्याङ्क नि हेर्नु है। जस्तै बजेटमा हाम्रो आर्थिक वृद्धिको लक्ष्य कति राखेको छ? 7%। अब आर्थिक वृद्धिको लागि त साथीहरू के छ भन्दा सबैजनाको साथ चाहिन्छ नि त होइन। बजेटले आर्थिक वृद्धि दरको लक्ष्य कति राखेको छ छोडिदिनुहोस्, जतिसुकै राखे नि हामी सबैको साथ चाहिन्छ नि त होइन। आर्थिक वृद्धि दर हुनको लागि त हामी सबैको साथ चाहियो, 7बाट 7%। मुद्रास्फीति कति पर्सेन्ट? 6%। मुद्रालाई मुद्राहरू भनौँ न, मुद्दा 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 है। बजेटको मुद्रास्फीति भनेको एकजना बजैले एकजना मान्छेलाई मुद्दार भनेर गाली गर्नु हो, मुर्दार होइन। मुर्दार भनेर गाली गर्नु त राम्रो होइन नि त, त्यो त छि भन्छौँ नि हामी।
बजैले छी मुर्दार होइन, मुर्दार भन्ने बित्तिकै वा त कसैले पनि भन्दैन नि त, मुर्दार छी मुर्दार होइन, छीबाट छ याद गर्ने, मुर्दार छी मुर्दार, यसरी के त भन्दा गाली गर्छ नि होइन। अब हेर्नुहोस् साथीहरू, सङ्घीय मन्त्रालय पहिला 22वटा थियो, अहिले कतिवटा कायम गरिएको छ? 18 होइन। मन्त्रालयमा को हुन्छ? मन्त्री। मन्त्रीहरू यसरी जुङ्गा मठारेर कुर्सीमा बसेको होइन, बस्छन् नि त। मन्त्रीहरू टक्क लगाएर जुङ्गा मठारी मठारी कुर्सीमा बस्छन्, 18 जुङ्गा मठारेर यसरी मिलाउने। त्यस्तै स्वास्थ्य बिमा कति जनसङ्ख्यामा पुर्याउने लक्ष्य राखेको छ? 90%। स्वास्थ्य बिमा जस्तो कुरा नभई भएन भनेर मिलाउने, स्वास्थ्य बिमा त हुनु पऱ्यो नि त होइन साथीहरू, स्वास्थ्य बिमा जस्तो कुरा त नभई भएन, नभईबाट के त भन्दा 90%मा यसलाई जोड्न सक्नुहुन्छ है। अब साथीहरू त्यस्तै केही मन्त्रालयहरूमा दुई तिनवटा इम्पोर्टेन्ट। अब जस्तै शिक्षा मन्त्रालयले कति बजेट पायो भन्दा 2 खर्ब 18 अर्ब 30 करोड भनेको छ। यसलाई याद गर्नको लागि साथीहरू यो शिक्षाको स र छको स्ट्रक्चर रहेको थियो, स र छको स्ट्रक्चरले त्यतिलाई एकचोटि हेर्नु। यो सको स्ट्रक्चर तपाईँको केसँग मिल्छ आकारलाई हटाउँदा भन्दा 2सँग मिल्छ है साथीहरू, 2 होइन त, अगाडिको 2 खर्ब आइहाल्यो। अब यो आकार केसँग मिल्छ? 1सँग मिल्छ, यो 1 भइहाल्यो है। छको स्ट्रक्चर कुनसँग मिल्छ भन्दा छ त 8सँग मिल्छ नि त, हेर्नु त साथीहरू, 2 खर्ब 18 अर्ब त यहाँ आइहाल्यो होइन। शिक्षाको स आकारलाई निकालेर आधा स हेर्नुहुन्छ भने त्यो 2सँग मिल्छ है। अब आकार भनेको 1सँग मिल्छ, 2 खर्ब 1 आइहाल्यो। अब छ भनेको 8सँग मिल्छ, 2 खर्ब 1 र 8 18 अर्ब त भइहाल्यो। अनि शिक्षा भनेको पढाउने काम कसले गर्नुहुन्छ? मिसले। अब मिसबाट 30 करोड पनि आइहाल्यो। ल अन्त साथी कति सहिलो है। शिक्षाको सको स्ट्रक्चर के छ? आधा सको 2सँग मिल्छ, आकारको केसँग 1सँग मिल्छ, छको केसँग मिल्छ? 8सँग मिल्छ, 2 खर्ब 18 अर्ब भइहाल्यो। अब शिक्षा भनेको पढाउने, अब कसले पढाउनुहुन्छ? मिसले, मिसबाट 30 करोड पनि भइहाल्यो, 2 खर्ब 18 अर्ब 30 करोड सकियो, के भन्ने कुरै छैन। अब महिला बालबालिका र सामाजिक सुरक्षा मन्त्रालयले कति पाएको बजेट? 1 खर्ब 22 अर्ब 69 करोड। महिला कतिजना? एकजना, यसरी भन्नु न। बालबालिका कतिजना? दुई दुईजना भन्नु है। अब यहाँ त एउटा मात्रै, के अरे यहाँ त दुईजना मात्रै देखियो, त्यही पनि दुई दुईजना भन्नु न। महिला एकजना, बालबालिका कतिजना? दुई दुईजना। कहाँ बसिरहेछन् भन्दा छानामा बसिरहेछन्। छाना भनेको 6 र 9 होइन। यो तरिकाले के त भन्दा मिलाउनु, महिला एकजना, बालबालिका दुई दुईजना, कहाँ बसेको भन्दा छानामा बसेको भन्ने तरिकाले के त भन्दा ट्याक्क लाएर यसलाई मिलाउनु है। छानामाथि अदुवा, त्योभन्दा बढी नहुनु। अब गृह मन्त्रालयले कति बजेट पायो अहिलेको के अरे 83-84 को बजेटमा भन्दा 1 खर्ब 8 अर्ब 22 करोड पाएको छ होइन। गृह मन्त्रालयलाई हाम्रो गृहमन्त्रीसँग जोड्दा भन्छ। हाम्रो गृहमन्त्री सुदन गुरुङ कस्तो मान्छे? एकदमै आँट भएको मान्छे हो नि त होइन। गृहमन्त्री कस्तो मान्छे भन्दा एकदमै आँट भएको मान्छे, तर उनलाई के गरियो भन्दा बाई बाई गरियो नि होइन साथीहरू, थाहा छ नि हाम्रो गृहमन्त्री कस्ता थिए? एकदमै आँट भएको मान्छे, एकदमै आँटबाट 1 खर्ब 8 अर्ब होइन, तर उनलाई के गरियो? एक महिना नहुँदै बाई बाई गरियो नि त, बाई बाईबाट 22 करोड। यो तरिकाले के त भन्दा ट्याक्क लाएर साथीहरू यसलाई हामीले मिलाउन चाहिँ सकिन्छ है यो तरिकाले। त्यस्तै ऊर्जा मन्त्रालय हेर्नु है, ऊर्जा मन्त्रालयको कुरा हेर्दा कति बजेट पाएको छ? 1 खर्ब 14 अर्ब। अब ऊर्जा भनेको हामीले केबाट प्राप्त गर्छौँ भन्दा पृथ्वीमा ऊर्जा त सनबाट हो नि त, वान सन, यसरी याद गर्ने। ऊर्जा केबाट प्राप्त गरिन्छ? सनबाट। अनि लगभग तपाईँको महिनामा कति दिन प्राप्त गर्छौँ भन्दा महिनामा 4 हप्ता हुन्छ होइन। 4 हप्तामा 2 हप्ता त अँध्यारै हुन्छ होइन, आधा आधा हुन्छ नि त। त्यो कारणले गर्दा ऊर्जा केबाट प्राप्त हुन्छ? सनबाट। महिनाको कति दिन भन्दाखेरि 2 हप्ता भनेको त्यो 14 दिन जति होइन। यो तरिकाले के गर्न सकिन्छ, यसलाई मिलाउन चाहिँ सकिन्छ। ऊर्जा केबाट प्राप्त गरिन्छ? सनबाट। अनि सनबाटै हामीले के प्राप्त गर्छौँ भन्दा चौथो भिटामिन भनेको भिटामिन डी भनेको चौथो भिटामिन हो नि त। एबिसिडी, ए भनेको पहिलो, बी भनेको तपाईँको दोस्रो, सी भनेको तेस्रो, डी भनेको चौथो। चौथो भिटामिनबाट चौथोबाट पनि 14, यसरी के त भन्दा मिलाउन चाहिँ सकिन्छ है। यो तरिकाले साथीहरू के छ भन्दा मिलाउन सकिन्छ। अब मैले साथीहरू तपाईँलाई क्लासमा चाहिँ एकदम एडभान्स तरिकाले अरू सबै जति पनि छन् त्यसका पार्ट 2 देखि लिएर यो मात्रै होइन साथीहरू, अरू धेरै च्याप्टर्सहरू जस्तै अब आर्थिक सर्वेक्षण तपाईँलाई याद गर्नु पऱ्यो होइन, धेरै लाग्यो साथीहरू 1.5 देखि 2 घन्टामा अलमोस्ट सबै सकिन्छ है। त्यस्तै यो लामो लामो पोइन्ट्सहरू कसरी याद गर्ने, मैले यो बेला बेलामा चाहिँ डेमो भिडियो राखिरहेको हुन्छु पार्टिसिपेन्टको, त्यो तपाईँले पनि साथीहरू के छ भन्दा त्यसरी नै याद गर्न सक्नुहुन्छ। अब त्यसको लागि सबभन्दा पहिला तपाईँले मेमोरी पावर टेक्निकहरू सिक्नु पऱ्यो है। अब त्यो सबै सिक्नको लागि चाहिँ तपाईँले हाम्रो यो वाट्सएप नम्बर 9846659796 मा इन्ट्रेस्टेड फर क्लास लेखेर मेसेज गर्नु चाहिँ सक्नुहुन्छ। हाम्रो असारको पहिलो हप्तातिर क्लास हुन्छ। अब होइन सर म रेकर्डेड मात्र लिन्छु भन्नुहुन्छ भने त्यसको पनि हामीसँग प्रोभिजन छ। त्यसको लागि इन्ट्रेस्टेड फर रेकर्डेड लेखेर यही दिएको वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट साथीहरू मैले यहीँ बिट मारेँ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। सँगसँगै साथीहरू के छ भन्दा च्यानललाई सब्सक्राइब गर्ने र नजिकैको बेल आइकन पनि थिच्न नभुल्नु होला। हाम्रो भेट चाहिँ अर्को भिडियोमा र अब आउने क्लासमा होस् भन्ने चाहँदै अहिलेको लागि मस्त रहनु होला, खुसी रहनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.